भदौ 23 र 24 गतेको जेनजी आन्दोलनकारीको मुख्य निशानामा परे देशका प्रमुख चार राजनीतिक दलका केन्द्रीय कार्यालयहरू। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीका कार्यालयहरूमा भएको तोडफोड र आगजनीले करोडौंको क्षति भयो। महत्त्वपूर्ण कागजात जलेर नष्ट भए, डिजिटल उपकरण लुटिएर भवनहरू जीर्ण बने। घटनाको केही समयपछि अहिले दलहरूले आफ्नै पहलमा कार्यालय सरसफाई गरेर नियमित काम थालेका छन्। उनीहरूको पहिलो प्राथमिकता भनेको सुरक्षा मूल्याङ्कन, डिजिटल डाटाको पुनर्संरचना र स्थायी पुनर्निर्माणका लागि स्रोत जुटाउनु रहेको छ। सबैभन्दा बढी क्षति बेहोरेको नेकपा एमाले करिब 10 करोड बराबरको क्षति भएको जनाएको छ। पार्टीका सबै भौतिक सामान र दस्तावेज नष्ट भएपछि एमाले हाल अस्थायी टेन्टबाटै पार्टीको काम सञ्चालनमा ल्याएको छ। पार्टीको महाधिवेशन हुन अब 7 हप्ता मात्रै बाँकी रहँदा कार्यालय पुनर्निर्माणलाई तीव्रता दिएको छ।
हामीले पुनर्निर्माणको लागि सबभन्दा पहिला यो भवनलाई इन्जिनियर साथीहरूबाट भवनको परीक्षण गरायौँ। भवनको परीक्षण गराइसके पछाडि हाम्रा 6वटा कोठाहरू आगजनीको कारणले पुरै ड्यामेज भएको स्थिति छ। त्यसलाई आगजनीको कारणले ड्यामेज भएको भवन निर्माणको लागि उहाँहरूले विशेष किसिमको तरिका अपनाइरहनु भएको छ र अरू आगलागीबाट भएका क्षतिको बारेमा हामीले चाहिँ भवनलाई पुनर्निर्माण गरेर अगाडि बढाउन लागिरहेका छौँ र काम सुरु भइसकेको छ।
यता नेकपा माओवादी केन्द्रको कार्यालयमा पनि करिब 5 करोड बराबरको क्षति भएको छ। माओवादीले जनवर्गीय सङ्गठनहरूको सहयोगमा मर्मतको काम थालिसकेको छ। क्षतिग्रस्त भवनबाटै पदाधिकारी बैठकहरू सञ्चालन भइरहेका छन् भने रेट्रोफिट डिजाइन मार्फत भवनलाई नयाँ ढङ्गले पुनर्निर्माण गर्ने योजना छ।
यो सबभन्दा तल्लो तला, त्यसपछि यो चाहिँ आवास एरिया, ग्राउन्ड फ्लोर अनि त्यसपछि पहिलो तला निकै चाहिँ क्षति भएको छ। त्यसको रेट्रोफिटको डिजाइन चाहिँ हाम्रो इन्जिनियर टोलीले गरिराखेको छ र यसलाई हामीले पुनर्निर्माण गर्दै र यो कार्यालयलाई अलि नयाँ ढङ्गले कसरी चाहिँ लान सकिन्छ, नयाँ ढङ्गले चाहिँ कसरी बनाउन सकिन्छ भन्ने बारेमा अबको पार्टीको सचिवालयको बैठकबाट निर्णय गरेर त्यसलाई हामी अझ अगाडि बढाउँछौँ।
नेकपा एकीकृत समाजवादीको वस्तुस्थिति भने अलि फरक छ। भाडाको घरमा रहेको उसको कार्यालयमा करिब 1 करोड 25 लाख बराबरको क्षति भएको छ, जसमा अधिकांश सामान लुटिएका छन्। हाल सहयोगीदाताहरूबाट चन्दा सङ्कलन गरेर कार्यालय व्यवस्थापन गर्ने तयारीमा दल जुटेको छ।
यसले हामी अहिले पार्टीलाई जेन तेन यसो भएका सामानहरू, पुराना सामानहरू जोडजाड गरेर, साथीभाइसँग भएका सामानहरू जोडजाड गरेर अहिले चलाइरहेका छौँ। अहिले हामीले यसलाई व्यवस्थित गर्न सकिरहेको छैन। अहिले पनि सिसाहरू लाउने मर्मत सुरु भएको छैन। अहिले हामी भएका चिजलाई जोडेर मात्रै चलाइरहेका छौँ। अब यो सबै सम्हाल्न र हाम्रो क्षति नै हेर्दा हामीले अस्ति सामान्य मूल्याङ्कन गर्दाखेरि झन्डै 1 करोड 25 लाख बराबरको सामान लुटेर लगेको र क्षति भएको देखिन्छ। यो सबै कुराहरू यो भाडामा बसेको घर हो, घरपट्टिको भाडामा घर पनि मर्मत गरिदिनु हाम्रै काँधमा पर्छ। त्यो मर्मत पनि हाम्रो जिम्मामा छ। त्यो लागि झन्डै पहिला पनि हामीले झन्डै 24 लाख रुपियाँ लगाएर मर्मत गरेका थियौँ। अब फेरि त्योभन्दा बढीको क्षति छ अहिले।
राज्यका निकायहरूबाट पुनर्निर्माणमा सहयोग हुनुपर्ने अपेक्षा भए पनि हालसम्म त्यसो हुन सकेको छैन। अन्तत आन्दोलनको रापले जलेका दलहरू आफ्ना कार्यकर्ता, शुभेच्छुक र दाताहरूसँग चन्दा सङ्कलन गरेरै आफ्नो घर आफै बनाउन बाध्य भएका छन्। तर राजनीतिक दलहरू पार्टी कार्यालय पुनर्निर्माणमा जुट्दै गर्दा यहाँ छुटाउन नहुने कुरा भनेको दलहरूले आज इँटा र सिमेन्ट प्रयोग गरेर आफ्ना कार्यालयहरू त ठड्याउलान्, तर नागरिकको मनमा चर्किएको अविश्वासको पर्खाल भत्काउने र गुमेको भरोसा पुनर्निर्माण गर्ने चुनौती अझै जटिल देखिन्छ। भौतिक पुनर्निर्माणका लागि कार्यकर्ता र दाताको सहयोग पाएका दलहरूले आफ्नो राजनीतिक आचरण र कार्यशैलीको पुनर्निर्माण गर्न सकेनन् भने आज बनेका यी बलिया भवनहरू भोलि फेरि उर्लिने जनआक्रोशको निशाना नबन्लान् भन्न सकिँदैन।